नखांउ भने दिनभरीको सिकार, खाऊं भने कान्छा बाउको अनूहार। बिचरा कस्तो धर्मसंकट। नथुनौ भने सरकार ढल्ने डर, सरकार ढल्यो भने सत्ताको रसस्वादन कसरी गर्ने, राज्य कोषलाई कसरी लुट्ने, आफ्ना काण्डका प्रमाणहरूलाई कसरी गायब गर्ने। थुनौ भने प्रमाण छैन, थुनौ भने अझै आफ्नो बदनाम हुन्छ, जनताको नजरमा आफै गिरिन्छ। फेरि लौ न त थुनौ भन्यो, अदालतले अब त नथुन्ने लगभग पक्का पक्की छ, किनकि प्रमाणै पुग्दैन। लौ त नि दबावमा परेर थुनौ थुन्यौ भन्यो भने फेरि यताबाट विश्वासको मत फिर्ता लियो भने सत्ताको रसस्वादन गर्नको लागि एक महिनाभित्र विश्वासको मत लिनु त पर्ने नै हो। त्यति बेला फेरि त्यो 21 सिटको धेरै ठुलो महत्त्व छ। त्यस्तो नगरे पनि भविष्यमा काम लाग्थ्यो कि भनेर नि सोच्नै परेको छ। त्यसो भने अब के गर्ने त? सरकारको हातमा हुने, प्रधानमन्त्रीको हातमा हुने, गृहमन्त्रीको हातमा हुने भनेका त तिनै सरकारी वकिलहरू हुन्। अब तिनै सरकारी वकिलहरूलाई प्रयोग गर्ने, कम्तीमा नि एक दुई दिन थुन्न पाइयो भने मुतको न्यानो त हुन्छ नि, सरकार जोगाउन त सकिन्छ नि, होइन? कतै अर्को दुई दिनपछिको नयाँ इजलासमा आफ्नै न्यायाधीश पो पर्छन् कि, कतै एमाले र काङ्ग्रेसको कोटाबाट आएका न्यायाधीश पो पर्छन् कि? पक्कै पनि अहिलेका न्यायाधीश त स्वतन्त्र न्यायाधीश थिए होला, उनले त अब प्रमाणको आधारमा आदेश गर्छन्। त्यो भइसकेपछि रवि लामिछाने छुट्ने पक्का छ। के गरेर हुन्छ, कसो गरेर हुन्छ? थुनछेक बहसलाई प्रभावित पार्ने भनेर सरकारी वकिललाई पढाएर पठाएका छन्। सरासर गरेको भए हिजो नै थुनछेक बहस सकिएर थुनछेक आदेश आउने थियो, रवि लामिछाने छुटिसक्ने थिए। तर हिजो सरकारी वकिल ढिला गइदिए र पहिल्यै सरकारी वकिलले चाहिँ आज तिनवटै पक्षको चाहिँ बहस गर्न सकिँदैन, आज नगरौँ भोलि गरौँ भने न्यायाधीशलाई कतै न कतै प्रभावित पारे। त्यति त पहुँच होला नि त बिचरा सरकारी वकिलहरूसँग, होइन? आजलाई सारियो। अब आज थुनछेक बहस सकायो भने फेरि रवि लामिछानेलाई आजै छोड्नुपर्ने हुन्छ। कम्तीमा आज थुन्न सकियो भने भोलि त सार्वजनिक बिदा छ, भोलि त यत्तिकै नै थुनिन्छ। यो भइसकेपछि पर्सिको इजलासमा कतै आफ्नो खल्तीको न्यायाधीश पो पर्छन् कि भन्ने एउटा झिनो आशा होला, कुनै सेटिङ पनि मिलाइँदै होला नि त, होइन? त्यसैको लागि आज चाहिँ न्यायाधीशले जम्मा एक घन्टाको बहसको समय सरकारी वकिलको पक्षबाट छुट्याएका। सरकारी वकिलहरू त धुइँ धुइँ 10 जना पुगिदिएछन्, किनकि उनीहरूलाई बहस ढिला गराउनु छ। सरकारी वकिलको बहस सकिएपछि चाहिँ फेरि पीडितका पक्षहरूको बहस होला, त्यसपछि मात्रै प्रतिवादीको बहस हुने हो। सरकारी वकिलले नै धेरैजना वकिल लगेर राखिदिइसकेपछि त उनीहरूकै बहस ढिला हुने भयो। त्यसपछि चाहिँ पीडितका पक्षका वकिलहरूको बहस, त्यसपछि प्रतिवादी रवि लामिछानेका वकिलहरूको बहस गर्दा त नभइने भयो हो। अब बिचरा न्यायाधीश पनि बाध्यतामा परे। न्यायाधीशले पनि के सोचे होलान् भने ठिक छ त, अब उनले पनि प्रमाणको पक्कै आङ्कलन त गरेकै छन्, रवि लामिछानेलाई थुनामा पठाउनको लागि चाहिँ प्रमाण पुग्दैन, उनलाई छोड्नै पर्ने हो। अब छोड्दाखेरि पनि फेरि गाह्रो छ, आफ्नो जागिर जाने डर छ। पोखरामा बिचरा नीतिज राईले पूर्वपक्षको लागि थुनामा नपठाएको भनेर उनलाई निलम्बन गर्नुपर्छ भनेर उजुरीसम्म परेछ न्याय परिषदमा। बिचरा काठमाडौँका जिल्ला अदालतका न्यायाधीशलाई पनि त्यही हुनसक्छ, गर्न पनि सक्छन्। यहाँ त अब पावरको एक्सर्साइज हुन्छ, होइन, जे पनि हुनसक्छ, त्यो पनि एउटा डर हुन्छ। त्यस्तो हुनुभन्दा बरु यो सरकारी वकिलहरूले जस्तो सेटिङ मिलाएका छन् त्यसलाई अहिले मानिदिउँ। त्यो मानेपछि न्यायाधीशले पनि मैले चाहिँ एकदमै सबैलाई समान तरिकाले जुन न्याय प्रक्रिया पहिलादेखि नै अपनाउने गरेको थियो त्यही कानुनी प्रक्रिया अन्तर्गत गएको छु भनेर आफू सुरक्षित हुन पनि पाए र प्रमाण नपुगेको कारणले चाहिँ मैले पूर्वपक्षको लागि थुनामा पठाउन सकिनँ, साधारण तारिखमा छोड्नु पर्यो भनेर एक्सक्युज पनि पाउने भए। उनी आफू पनि सुरक्षित हुने र न्याय पनि मर्न नदिने बाटो अपनाए। यो त अत्यन्तै राम्रो कुरा हो नि त साथीहरू, त्यसकारण हामी आत्तिनु पर्दैन। प्रमाणको आधारमा आदेश आउँछ, हामी यसमा ढुक्क हुनुपर्छ।
र काठमाडौँ जिल्ला अदालतका न्यायाधीशले पनि पक्कै त्यही गर्नेछन्। उनीहरूको पनि जागिरको कुरा छ, यो कुरा हामीले बुझिदिनुपर्छ। जय मातृभूमि।